काजीबा।
नमस्ते बाबु, बस बस।
हस् काजीबा।
हौ, के छ हौ केटा आजभोलि अनि कामकाज?
के हुनु नि काजीबा, हाम्रो नेपालमा यस्तै छ।
हौ केटा हो भने यसो काम छैन भने अहिले यसो नेपालमा राम्रो राम्रो जागिरका लागि अफरहरू खुलिरहेको छ, यसो ट्राई गर्दा हुन्छ। तिमीहरू त यसो पढालेखेको केटाहरू पनि हो।
ए हो र काजीबा?
हौ, मैले अनि भर्खरै यहाँ पत्रिकामा देखेको नि हौ, यहाँ राम्रो राम्रो जबको लागि यहाँ खुलिरहेको छ त हौ जागिरहरू। यहाँ केटाहरू अलिक भिड्ने उ गर्नु हौ, त्यत्तिकै बसेर कहाँ हुन्छ हौ।
कुन पदको लागि खुलेछ काजीबा?
विभिन्न पदको लागि खुलिरहेको छ केटा हो। अब यस्तो अवसरहरू घरिघरि आउँदैन, ट्राई गर्नु एकचोटि। अब यसो एजुकेसन अनुसार अब विभिन्न पदको लागि खुलिरहेको छ।
ल ल हुन्छ काजीबा।
May I come, sir?
Yes, please. Have a seat.
Thank you sir.
कुन पदको लागि आउनुभएको तपाईँ? खै तपाईँको डकुमेन्ट दिनु त, म चेक गर्छु। बस्नुहोस्।
Thank you.
भाइको नाम के हो?
जेन लामा।
कहाँबाट आउनुभएको?
सङ्खुवासभाबाट।
भाइ, हाम्रो यहाँ खुलिएको जागिरको लागि तिम्रो डकुमेन्टले काम लाग्दैन भाइ, अरू ठाउँमा ट्राई गर्नु होला। हुन्छ, प्लिज जानुहोस् तपाईँ।
औ बाजे, कहाँ छिरेको?
जागिर खान छिरेका, जागिर खान।
हेर्न कसो गरे भित्र, तपाईँ जस्तो बुढो मान्छेले जागिर छँदैन भित्र।
जागिर खान पाउँछ अरे नि।
एकछिन म सरलाई फोन गर्छु। हेलो सर, यहाँ बुढो मान्छे एउटा जागिर खान आएको छ, पठाइदिन्छ? हस् हस्।
Stand up, stand up.
My पनि स्ट्यान्ड अप, you पनि स्ट्यान्ड अप।
कस्तो खालको मान्छे, बस्नुहोस्। के कामको लागि आउनुभएको भन्नुहोस् अब।
जागिर खान आएको, जागिर।
ए, बुढा मान्छे जागिर खान आएको तपाईँ? नाम के हो तपाईँको?
मेरो नाम जङ्गबहादुर राणा।
जङ्गबहादुर राणा। अनि कहाँबाट आउनुभएको?
बाटैबाट आएको घुम्दै।
हँ? ए, जागिर खान आउनुभएको। कति क्लासमा पढ्नुभएको तपाईँले?
32 क्लास पढेको।
32 क्लास? अनि नेपालमा त छैन त 32 क्लास, कहाँ विदेश पढेर आउनुभएको हो?
ए, कस्तो कुरा नगरेको, 8मा 4 चोटि फेल गर्छ, 8 चोटि 25 पुग्दैन।
हुँ? ए, त्यसो भए तपाईँको योग्यता अनुसार हाम्रो अफिसमा पशु डाक्टर सम्बन्धी चाहिँ एउटा सिट खाली छ, त्यसमा चाहिँ तपाईँले भिड्न सक्नुहुन्छ।
ए, मलाई पशु सम्झेको तपाईँले?
ए बाजे, त्यस्तो होइन। अब तपाईँको योग्यता अनुसार एउटा सिट खाली छ पशु सम्बन्धी। म अब तपाईँलाई यो पशु सम्बन्धी केही कुराहरू सोध्छु, प्रश्नहरू सोध्छु, सही सही उत्तर दिनु होला।
ल ठिक छ, ल सोध्नु न। यस्तो त जमानामा कति दिए दियो नि यस्तो प्रश्न उत्तर त।
ए, त्यसो भए तपाईँलाई पशु सम्बन्धी फर्स्ट प्रश्न सोध्छु है, ध्यान दिएर सोध्नुहोस् अनि सही सही उत्तर दिनुहोस् है। कुकुर किन र कसरी बिरामी हुन्छ?
ल आयो आयो, मलाई आयो। कार्तिक लागेपछि एक अर्कामा झगडा भएर कुकुर बिरामी हुन्छ सर।
ए बाजे, उत्तर त कमसेकम अलिक राम्रो दिनुहोस् अनि सही दिनुहोस्। ल ठिक छ, अब नेक्स्ट अर्को क्वेसन है तपाईँको लागि। गाई बिरामी भएमा के गर्नुपर्छ?
ए, यो त झन् सजिलो क्वेसन भइगयो नि। गाई बिरामी भयो भने तरो खालको गोरु खोज्ने नि।
अरे बाजे, यो त भएन नि एन्सरै। त्यसो भए अब तपाईँ जानुहोस्, तपाईँको लागि जागिर छैन यहाँ।
प्लिज सर, प्लिज, मलाई अर्को एउटा नेक्स्ट क्वेसन सोध्नु न। पशु सम्बन्धी होइन, मान्छे सम्बन्धी सोध न, फ्याट्टै उत्तर दिन्छु।
ए, अब लास्ट चान्स दिन्छु तपाईँलाई। यो उत्तर सही दियो भने म तपाईँलाई यो डक्टर, पशु डक्टर सम्बन्धी चाहिँ राख्न सक्छु है। ध्यान दिएर सुन्नु होला, यो तपाईँको लागि लास्ट उत्तर हो, लास्ट क्वेसन हो। सुन्नुहोस् है, कस्तो खालको व्यक्तिलाई महान व्यक्ति भनिन्छ?
ए, यस्तो क्वेसन त आइहाल्छ नि हौ जमानामा। यस्तो क्वेसन त हामी कति गऱ्यो गऱ्यो नि भन्यो नि। एकचोटि 5 मिनट है।
सोच्नुहोस् सोच्नुहोस् अनि सही उत्तर दिनुहोस्।
म सोधेर फ्याट्टै जवाब दिन्छु तपाईँलाई। ल आयो।
ए, आयो भने ल भन्नुहोस् न त सही उत्तर, यसको उत्तर के हो?
धेरै बुढी ल्याउने मानिसलाई महान व्यक्ति भनिन्छ।
अरे, यो त गलत हो, गलत। अब भयो, तपाईँलाई चान्स दिइसकेँ, जानुहोस्। तपाईँलाई यहाँ हाम्रोमा अब कुनै पनि हालतमा हाम्रो जागिरमा हाल्न सक्दिनँ।
होइन सर, थोरै जागिर पनि खाएर जाउँ न, खानु पाए हुन्थ्यो।
प्लिज जानुहोस्, गेट आउट। जानुहोस् जानुहोस् जानुहोस्।
सर प्लिज थोरै।
मान्छेलाई बोलाउनु पर्छ कि जानुहुन्छ तपाईँ? जानुहोस् जानुहोस्, पुर्ख जानुहोस्,
आफ्नै घरमा गएर खानु पर्यो हो।
जानुहोस् जानुहोस्, खानु जानुहोस्। कस्ता कस्ता मान्छेहरू आउँछ बा।
बुढीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ भाँडामा रहिरह्यो। बुढीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ भाँडामा रहिरह्यो। होइन, बुढीले पनि छोडेर पहिला हिँडियो, भएको एउटा छोरा पनि पो काम नलाग्ने भयो त के गर्नु पर्ला नि मैले?
ए बाउ, यस्तो गीतको जमाना गइसक्यो हो। म एउटा ऱ्याप सुनाइदिन्छु ल, तिमी पनि नाच्नुपर्छ ल। ए बाउ, मलाई बिहे गरिदेऊ, नत्र तिमी आफै गर, आमा पनि मामा गाउँमा फर्केर आउँदैन कहिले नि। या या, हामी यस्तै हो नि बाउ, हामी यस्तै हो नि बाउ।
यस्ता ऱ्याप त होइन, यो उमेरमा आएर बाउलाई बिहे गर पो भन्दो रहेछ त। कस्तो खालको छोराहरू, यो उमेरमा आएर बाउलाई बिहे गर पो भन्दो रहेछ त। त्यहाँ घरको काम कहाँ हो कहाँ हो, बिना पत्तामा ऱ्याप सुनाउँदो रहेछ अझै बाउलाई। खाइस होइन ए कुलाङ्गार, अझै एक दुई डरु थप्छस् कि के खुरुक्क बेल्चा लिएर बारी खन्न जान्छस् है? कस्ता कस्ता
ए बाउ, फेरि ऱ्याप थप्नु कि?
अझै ऱ्याप
सिमसिमे पानी त बबाल दामी, होइ होइ होइ।
होइन, जिस्काउने पनि त एउटा सीमा हुन्छ नि है।
सिमसिमे पानी त बबाल दामी, होइ होइ।
ओ बुढो,
हाम्रोमा चल्दैन। कहाँ हिँडेको बुढो?
सदरमुकाम हिँडेको विदेश।
या या, के गर्नलाई?
विदेश जान सुई उडेर।
राम्रो राम्रो, ल भोलि भेटौँ ल है, म काम छ। ए बाउ, यस्तो गीतको जमाना गइसक्यो, एउटा ऱ्याप सुनाइदिन्छु ल, तिमी पनि नाच्नुपर्छ ल। ए बाउ, मलाई बिहे गरिदेऊ, नत्र तिमी आफै गर, आमा पनि मामा गाउँमा फर्केर आउँदैन कहिले नि। या या, हामी यस्तै हो नि बाउ, हामी यस्तै।